चार गुरु संसार में, धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया, अटल 42 वंश।
सत्यनाम। संत सरोवर ज्ञान जला ताही पखारो अंग, सो देहिया निर्मल भए साधु की सत्संग। अनंत विभूषित पंथ श्री हुजूर प्रकाश मुनि नाम साहेब, पंथ श्री हुजूर उदित मुनि नाम साहेब, गुरु गोसाई डाक्टर भानु प्रताप साहेब, चार गुरु वंशी 42 को स्मरण गर्दै आसनमा विराजित परम पूज्य गुरुदेवको चरणमा कोटि कोटिको बन्दगी अर्पण गर्दछु। साथसाथै आजको यस पावन सत्संग सभामा उपस्थित रहनुभएका सम्पूर्ण सद्गुरु कबीर साहेबका नेमी प्रेमी भक्तगणमा पनि म सर्वप्रथम बन्दगी रखाउँदछु। सप्रेम साहेब बन्दगी साहेब। हिजो मात्र सद्गुरु कबीर साहेबको पन्थ कबीरपन्थीको नियम अनुसार 5जना हंसहरूको चलवा चौका सुसम्पन्न भइसकेको छ। चलवा चौका सद्गुरु कबीर साहेबको विधान अनुसार कबीर पन्थमा कसैको मृत्यु भए पश्चात उहाँको नाममा लगाइने एउटा अन्तिम संस्कार हो, जुन चाहिँ अन्तिम संस्कार चलवा चौकाको माध्यमबाट मृतक व्यक्तिको हंसलाई सतलोक आफ्नो निज घर अमरलोकमा पुर्याउने एउटा विधि हो, जुन चाहिँ विधिमा हामी सत्यपुरुषको पूजा गरेर सम्पूर्ण कडिहार लगायत देवान साहेब साथसाथै सम्पूर्ण जति पनि हामी चौकामा आएका हुन्छौँ सबैले नै त्यो मृतक हंसको निम्ति नरिवल अर्पण गरेर हामी उनी सत्यपुरुषलाई अर्जी गरेर त्यो मृतक हंसको निम्ति प्रार्थना गरेर त्यो हंसलाई सत्यपुरुष आफूमा समाहित गरिदिनुहोस् भनेर अथवा सतलोकमा पुर्याइदिनुहोस् भनेर हामी वन्दना गर्ने एउटा पूजा हो चलवा चौका, साधारण प्रकारले भन्दाखेरि। र आज त्यो चौका 5 हंसको चौका समापन भए पश्चात दोस्रो दिनमा सत्संग सभा भइरहेको छ। यो अति सौभाग्यको कुरा हो। सत्संग भनेको सत्यको संग हो र कबीर पन्थमा जब पनि सत्संग हुन्छ त्यो समयमा सद्गुरु कबीर साहेबको वाणी वचनलाई, साहेबको सत्य उपदेशलाई श्रवण गर्ने पावन दिन हो सत्संग सभा। र आज हामी अति भाग्यशाली छौँ। आजको यो पावन अवसरमा हामी यसरी भाग लिएर सद्गुरु कबीर साहेबको सत्य वचन श्रवण गर्ने अवसर पाएका छौँ। तर सत्संगको पनि एउटा नियम हुन्छ। कस्तो नियम भन्दा चाहिँ सत्संग श्रवण गर्न जाँदा जहिले पनि हामी खाली भएर जानुपर्छ भनेर भन्नुहुन्छ हाम्रो गुरुहरूले भन्नुहुन्थ्यो। त्यसरी खाली भयो भने मात्रै फेरि हामी केही लिएर आउन सक्छौँ सत्संगमा गएपछि। त सद्गुरु कबीर साहेब पनि भन्नुहुन्छ, सन्त मिलनको जाए तज माया अभिमान, ज्यो ज्यो पग आगे बढे कोटि नयक के समान। र अहंकार रहित भएर आफ्नो अनुभवले जति पनि अर्जन गरेको ज्ञानहरूलाई, अध्ययन गरेको ज्ञानहरूलाई पर हटाएर खाली भएर सत्संग श्रवण गर्नु आए पश्चात मात्र हामीले सत्संगमा बताइएको जुन चाहिँ साहेबको ज्ञानहरूलाई हामी आफूभित्र ग्रहण गर्न सक्छौँ, लिन सक्छौँ। यदि हामी भरिएर आयौँ भनेदेखिलाई त हामी त्यो ज्ञानहरूलाई लिनै सक्दैनौँ। कुनै पात्रमा केही हामीले लिनु छ भनेदेखिलाई त्यो खाली पात्र लग्यो भने मात्रै त्यो भरिएर आउँछ। त्यो पात्र हामीले भोलि लगेर कुनै कुरा हामीले माग्यौँ भनेदेखिलाई त्यो पात्रमा त्यो आँट्दै आँट्दैन, पोखिएर जान्छ। त्यसरी नै एकदमै अधम भएर, केही नजान्ने भएर, अज्ञानीको भाव लिएर चाहिँ सत्संगमा गयौँ भनेदेखिलाई चाहिँ हामीले त्यो सत्य, त्यो ज्ञान जुन चाहिँ सत्संगमा पाएको उपदेशलाई हामीले आफ्नो जीवनमा उतार्न सक्छौँ। नत्र अभिमान बोकेर हामी आयौँ भनेदेखिलाई फेरि त्यो ज्ञान हामीले लिन सक्दैनौँ। त्यसैले गर्दा सत्सङ्गमा जहिले पनि जाँदा एकदम शान्त, सानो भएर, केही नजान्ने भएर जानु भनेर चाहिँ साहेबले उपदेश दिनुहुन्छ। सन्त मिलनको चाहिए तज माया अभिमान, माया अभिमानलाई छोडेर चाहिँ सत्सङ्ग श्रवण जानु गर्नुपर्छ। र आज यसरी हामी सत्सङ्गमा बसेका छौँ। यस्तो सत्सङ्ग त हामीले धेरै धेरै सत्सङ्ग श्रवण गऱ्यौँ र सत्सङ्ग श्रवण गरे पश्चात चाहिँ वास्तवमा हामीले सत्सङ्गमा श्रवण गरेको जुन चाहिँ उपदेशहरू छ त्यो उपदेशलाई चाहिँ हामीले स्वीकार ग्रहण गरेर चाहिँ आफ्नो जीवनमा उतार्नु पर्यो। तब मात्र त्यो सत्सङ्गमा गएको एउटा सार्थक सत्सङ्ग चाहिँ भनिन्छ। आफ्नो जीवनमा जुन चाहिँ आफूले गर्नुपर्ने सत्सङ्गमा श्रवण गरेपछि त्यसलाई आफूले आफ्नो जीवनमा उतारेर चाहिँ त्यसलाई लागू गरायो भने मात्र हामी साँच्चै नै सत्सङ्गमा गएको भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसले गर्दा आजसम्म हामी धेरै सत्सङ्ग त गयौँ, तर परिवर्तन भने हामीमा सायदै एकदमै कम्ती परिवर्तन भएको छ। जति ज्ञानहरू हामी श्रवण गर्छौँ सत्सङ्गमा गएर त्यो त्यतिखेरकै लागि मात्र भएको जस्तो मैले अहिलेसम्मको अनुभव, मेरो अनुभूति छ, अनुभव छ। तर साहेब के भन्नुहुन्छ, जति हामी सत्सङ्ग श्रवण गर्छौँ त्यो श्रवण गरेको कुरालाई चाहिँ हामीले लागू गर्नुपर्छ, हैन? श्रवण गर्नुपर्छ अरे, त्यसपछि मनन गर्नुपर्छ अरे, त्यसपछि निधिध्यासन भन्छ, त्यसलाई आफ्नो जीवनमा उतारेर चाहिँ आफू अघि बढ्नुपर्छ। तब मात्र सत्सङ्गमा गएको फाइदा उठाएको भन्नु मिल्छ, नत्र त गएर श्रवण गरिन्छ, भरे एकछिनमा हामी बिर्सिजान्छौँ। त्यसैले गर्दा आजको सत्सङ्गलाई चाहिँ हामीले पहिलाको सत्सङ्ग जस्तो नबनाएर आजदेखि नै यो जुन चाहिँ सत्सङ्गमा श्रवण गरेको विषयहरूलाई, उपदेशहरूलाई चाहिँ आज चाहिँ पक्कै म आफ्नो जीवनमा उतार्नेछु भनेर सङ्कल्प गरेको हुनुपर्छ। तब मात्र हामी भोलिको दिनमा गएर हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ। अब सत्सङ्गको त एकदमै महिमा छ, सत्सङ्गको ठुलो महिमा छ, यसको भनेर भन्नु सकिन्न, वर्णन गरेर गर्नु सकिँदैन। साहेब भन्नुहुन्छ, जीवन यौवन राजपद अविचल रहेन कोही। हामी हेरिरहेका छौँ त जीवनको केही भरोसा छैन। अविचल भनेको स्थिर, स्थिर रहँदैन यो जीवन। जीवन यौवन राजपद अविचल रहेन कोही, जा दिन जाए सत्सङ्ग में जीवन का फल सोई। कति भाग्यशाली छौँ हामी, आज सत्सङ्ग श्रवण गर्ने अवसर पाएका छौँ। र हाम्रो जीवनको यस्तो फल हो सत्सङ्ग भन्ने कुरा चाहिँ, यस्तो वस्तु चाहिँ हामी संसारमा कहीँ पाउन सक्दैनौँ। र यो भाग्यले मात्रै हामी प्राप्त गर्न सक्छौँ। जीवनको चाहिँ एउटा फल हो यो। र जसले सत्सङ्ग, वास्तविक सत्सङ्ग ग्रहण गर्छ उसको जीवन निश्चय नै परिवर्तन हुन्छ। तर हामीमा त्यो चिज छैन। हामी सत्सङ्ग श्रवण गर्छौँ, अब जानिरहेकै कुरा हुन्छ, सत्सङ्गमा सुनिरहेकै कुरा हुन्छ, यो त थाहै छ भन्ने एउटा एक प्रकारको अभिमान हामीमा हुन्छ, जुन चाहिँ अभिमान हामीलाई थाहा पनि लाग्दैन कि मैले अहङ्कार गरिरहेको छु, अभिमान गरिरहेको छु भनेर। यो निरञ्जनले हामीलाई यस्तो चिज हालिदिन्छ हाम्रो मनमा कि हामीलाई थाहा पनि हुँदैन। किनभने सत्सङ्ग त त्यही विषय नै दोहोरिरहन्छ सत्सङ्गमा। साहेबको वाणीहरू होइन, साहेबले दिनुभएको उपदेश त त्यही त हो, त्यही दोहोरिरहन्छ घरिघरि। त्यसो हुँदाखेरि हामीलाई के अनुभूति हुन्छ भन्दाखेरि मैले त्यो सुनिसकेको, श्रवण गरिसकेको छु, म त जान्दछु, मैले धेरै पुस्तकहरू पनि अध्ययन गरेको छु र मलाई यो त थाहा छ भन्ने खालको एक प्रकारको भावनाहरू आउँछ। त्यो सूक्ष्म अहङ्कार हो। यसलाई अब बाहिर रूपमा देखिँदैन, तर एक प्रकारको अभिमान हो यो। र यो अभिमान चाहिँ यदि हामीले राख्यौँ भनेदेखिलाई चाहिँ सत्सङ्गमा श्रवण गरेको चिजहरूलाई हामीले आफ्नो जीवनमा उतार्न सक्दैनौँ। र वास्तविक सत्सङ्ग हामी आफैमा छ, कस्तो प्रकारले श्रवण गर्नुपर्ने र त्यसलाई कस्तो पारा हामीले आफ्नो जीवनमा उतार्नुपर्ने, त्यो हामीले एकदमै मनबाट विचार गरेको हुनुपर्छ अथवा त्यसलाई निधिध्यासन गरेको हुनुपर्छ, आफ्नो जीवनमा उतारेको हुनुपर्छ। र सायद त भन्नुहुन्छ नि, अब जीवन अघि भनिहालेँ, जीवन अविचल छैन, एकदमै स्थिर छैन, जीवन नाश भएर जाने हो। अब हेर्नुहोस्, हिजो 5जना हंसहरूको चलवा चौका लाग्यो, 5जना कबीरपन्थको मृत्यु भएको थियो र उहाँहरूकै नाममा चलवा चौका लाग्यो। अघि साहेबहरूले जुन जीवनी पढ्दाखेरि उहाँहरूको उमेरहरू बताउनु भयो। एकजना हंसको उमेर 82 वर्ष रहेछ, एकजनाको 79 वर्ष रहेछ, बाँकी 3जना हंसहरूको उमेर एकजनाको 44 वर्ष, एकजनाको 19 वर्ष, एकजनाको 28 वर्ष। यहाँबाट के थाहा लाग्छ? यहाँबाट के थाहा लाग्छ भन्दाखेरि मृत्यु भन्ने कुरा समयले, उमेरले चाहिँ आउँदैन। कुनै पनि क्षण, जुनै पनि बेला मृत्यु आउन सक्छ। त हामी मृत्यु बहुत थुप्रै मृत्यु हामीले देख्यौँ हाम्रो जीवनमा। मैले नै कति मृत्यु देखेँ, कति जलाएको देखेँ, कति दफनाएको देखेँ, कति गाडीतिर एक्सिडेन्ट भएर है मृत्यु भएको देखेँ। र हाम्रो पनि एक दिन मृत्यु निश्चित छ। यो कुरा चाहिँ हामी बिर्सिरहेका हुन्छौँ संसारको व्यस्तताले गर्दा अथवा गृहस्थले गर्दा। तर यो चिज चाहिँ हामीले एकदमै ध्यान राखेको हुनुपर्छ कि मेरो पनि मृत्यु निश्चित छ। त्यो पनि कुनै निश्चित त छ, तर कुनै समयको निश्चित छैन। भरे आउन सक्छ त्यो मृत्यु, भोलि आउन सक्छ। र पाँचजना हंसहरूको उमेर हेर्दाखेरि त अब एकदमै जसको पनि मृत्यु जहिले पनि हुन सक्छ। हेर्नुहोस्, 28 वर्ष, 21 वर्ष, 44 वर्ष मृत्यु हुने उमेर त होइन। तर पनि यहाँबाट एउटा सिख हो हामीलाई कि मेरो पनि मृत्यु हुन सक्छ। त्यसले गर्दा कलीमै जीव अल्प है, साहेबले अघि साहेबको वाणी भन्नुभयो। कलियुगमा चाहिँ जीवन चाहिँ छोटो छ, कसैको केही भरोसा छैन। त्यसले गर्दा साहेबले भन्नुभएको जस्तो कल करे सो आज कर, आज करे सो अब, पल में प्रलय होएगी बहुरी करोगी कब। जुन चाहिँ भक्ति छ हैन, साहेबको उपदेशहरू छ, त्यसलाई आफूले आफ्नो जीवनमा उतार्ने समय चाहिँ वर्तमान समय मात्र हो। भरे गर्छु भोलि गर्छु भनेर चाहिँ यो चाहिँ हुँदैन। किनभने हाम्रो मृत्युले एकदम मुख आँ गरेर पर्खिरहेको हुन्छ, कुन समयमा थाहा हुँदैन। त्यसैले गर्दा दीक्षा मन्त्र हामीले श्रवण गराएको कारण पनि त्यही हो। मृत्यु जहिले पनि हुन सक्छ, दीक्षा मन्त्र सुनिराख्नुपर्छ, नाम स्मरण भइराख्नुपर्छ। किनभनेदेखिलाई नाम भन्ने कुरा कसैको संसारमा पनि हेर्नुहोस्, कसैको नामले हामीलाई सुतिरहेको व्यक्ति छ, उसलाई उठाउँदा नाम भन्नु पर्यो नि, हैन? नाम भनेपछि ऊ बिउजिन्छ। त्यसरी नै हामी मोहको निद्रामा सुतिरहेको छौँ नि, हैन? र त्यो नाम स्मरणले चाहिँ के हुन्छ, हाम्रो यो मोहको निद्राबाट हामी जाग्न सक्छौँ। र संसारमा पनि त निदाएको मान्छेलाई उठाउँदा नाम भन्यो भने मात्रै उठ्छ, हैन? नाम भन्नु पर्यो तब त उठ्छ, उठिसकेर त नाम भन्ने जरुरत छैन। र निधाएको अवस्था छ हाम्रो, र हाम्रो मृत्यु जहिले पनि हुनसक्छ। र नाम स्मरण हमेसा हुनुपर्छ। आफूभित्रको परमात्मालाई जगाउने एउटा माध्यम हो नाम स्मरण। जुनै समय पनि हाम्रो मृत्यु भयो भनेदेखिलाई पनि यदि नाम स्मरण गरिरहेको छौँ भनेदेखिलाई सिधै हाम्रो कनेक्सन साहेबसँग हुनेछ। त्यसले गर्दा श्वास श्वासमा पल पलमा नाम स्मरण गर्नुपर्छ। र जुन चाहिँ चलवा चौकाबाट हामीले एउटा सिक सिकेको हुनुपर्छ, हाम्रो जहिले पनि हाम्रो अन्त समय आउन सक्छ र त्यो अन्त समयभन्दा अगाडि चाहिँ हामीले एकदमै राम्रो जीवन जिएको हुनुपर्छ, हैन? साहेब भन्नुहुन्छ, कबीरा जब हम पैदा हुए जग हँसे हम रोए, ऐसे करनी कर चलो कि हम हँसे जग रोए। यसको अर्थ के हो? सरल भाषामा भन्दाखेरि साहेबले त भन्नुभएको छ, कर्म यस्तो गरेर जन्मिएपछि, अब जन्मिँदाखेरि त जोही बालक पनि रुँदै आउँछ। आजकल त रुएन भने पनि घोप्टो पारेर यसो दिएर डाक्टरले रुनै पर्छ, तिमी त अब दुःखको संसारमा आयो भने जबरजस्ती रुवाउँछ है। जन्मिँदाखेरि नानीहरू रुन्छ, किनभनेदेखिलाई दुःखको संसारमा आएको छु, मैले दुःख भोग्नै पर्छ, मैले सङ्घर्ष गर्नै पर्छ, चाहेर पनि म जे गरे पनि मैले कष्टहरू त सहनै पर्छ, एकछिन सुख पाए पनि मैले दुःख त भोग्नै पर्छ भन्ने त्यो बुझेको हुन्छ अरे जन्मिँदाखेरि बालकले, नानीहरूले। र रुँदै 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 आउँछ। तर साहेब के भन्नुहुन्छ, तिमी रुँदै आयो यो संसारमा, तर बाँचिन्जेल चाहिँ यस्तो कर्म गर कि तिमी मृत्यु पश्चात जाँदा चाहिँ हाँस्दै हाँस्दै जानु परोस्, कुनै रिग्रेट नरहोस्, कुनै पश्चाताप नरहोस् कि मैले जीवनमा चाहिँ यस्तो नराम्रो कर्म गरेँ भन्ने खालको कर्मै नगर तिमीले भनेर चाहिँ सद्गुरु कबीर साहबले ज्ञान दिनुहुन्छ। ऐसे करनी कर चलो कि हम हाँसे जग रोए। समाजलाई रुवाएर जब यस्तो कर्म गर कि समाजले तिमीलाई बार बार याद गरोस्, तिमीलाई सम्झोस्, तिम्रो कर्मलाई हेरोस् र तिमी चाहिँ हाँस्दै जान्छौ, किनभने मैले बाँचिन्जेलसम्म कसैको मन दुखाइन, कसैलाई पीडा दिइन, सदा सेवा गरेँ, कसैको कष्टमा मैले दुःखमा मैले उसलाई साथ दिएँ भन्ने खालको, साथ दिएँ भन्ने खालको भावना चाहिँ मर्दाखेरि छ भनेदेखिलाई त त्यो त आत्मा त हाँस्दै हाँस्दै सत्यपुरुषको लोकमा जानेछ। र साहेबले त्यही भन्नुभयो, कर्म चाहिँ यस्तो गर ताकि तिमी हाँस्दै हाँस्दै जान सकोस्। र बाँच्दा जुन चाहिँ वर्तमान घडी छ, वर्तमान घडी मात्र आफ्नो हातमा छ, किनभने भरेको केही भरोसा छैन। त्यसले गर्दा अहिले नै वर्तमान घडीमा नै हामीले राम्रो कर्म गरेको हुनुपर्छ। के थाहा भरै हामी छैनौँ, कोसँग झगडा गर्ने, कोसँग क्रोध गर्ने, किन नराम्रो हुने, जति सक्दो एकछिन क्रोध आए तापनि भरे क्षमा माग्ने, हैन, दयाको भाव गर्ने। साहेब भन्नुहुन्छ दया गर, धर्म गर, हैन, परोपकार गर। साहेबले त त्यही भन्नुहुन्छ, कहिले गर भन्दा अहिलेदेखि नै गर, समय नपर्ख, समयको केही भरोसा छैन। दया गर, दया गरिबी बन्दगी समताशील उपकार, दया गरिबी बन्दगी क्षमता सम्भाव, अरूलाई उपकार गर बाँचिन्जेलसम्म। त्यही हो, किनभने मृत्यु त छै छ, बाँचिन्जेल किन भरै मृत्यु हुनु छ आफ्नो, किन कोसँग नराम्रो हुने, हैन। त्यसले गर्दा साहेबको वाणी वचनलाई चाहिँ एकदमै ध्यानमा राख्ने हामीलाई आवश्यकता छ। सरल कुरा छ, प्रेम गर भन्नुहुन्छ साहेबले, तर केवल प्रेमको मात्र पाठ पढ्यो भनेदेखिलाई पनि हाम्रो जीवन परिवर्तन हुन्छ। साहेबले भक्ति गर्नु लागि ठुल्ठुलो किताब पुस्तक ग्रन्थ त पढ्नु भन्नुभएको छैन, ठिकै छ, आफ्नो सेटिस्फ्याक्सनको लागि, अब आफूले के ज्ञान लिनु लागि अब पढिन्छ, ग्रन्थहरू पढिन्छ, सत्सङ्गहरू श्रवण गरिन्छ, त्यो ठिकै छ। तर पनि वास्तविक भक्ति गर्नुको लागि चाहिँ ग्रन्थै पढ्नु पर्छ हैन भन्ने त्यस्तो छैन। खालि प्रेमको पाठ पढ, दयाको पाठ पढ, त्यतिमै नै तिम्रो वास्तविक भक्ति गर्न सक्छौ। त्यही हो वास्तविक भक्ति भनेर साहेबले भन्नुहुन्छ। त्यसले गर्दा जुन चाहिँ चलुवा चौका हामी हेर्छौँ, मलामी जान्छौँ, मृत्यु कसैको हुन्छ, त्यसलाई चाहिँ हामीले एकदम गौरसँगले विचार गर्यौँ भनेदेखिलाई चाहिँ निश्चित नै हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ एकदमै साहेबको वाणी वचनलाई निधिध्यासन गर्न सक्छौँ अथवा आफूले आफ्नो जीवनमा उतार्न सक्छौँ। त म त यही भन्छु, बाँचिन्जेल प्रेम गरौँ, भक्ति गरौँ, सद्गुरु कबीर साहेबको हरेक वाणी वचनलाई हामीले आफ्नो जीवनमा उतारौँ। र साथसाथै अब गुरुहरूको हामी भक्ति गर्छौँ, जस्तै मलाई गुरु साहेब भन्नुहुन्छ, कडिहार भन्नुहुन्छ, होइन। म त केही होइन, मलाई त साहेबले एउटा आदेश दिनुभएर मैले पालन गरेको। तपाईँ हामी सेम हो, एउटै हो, एउटा व्यवस्था छ जसले गर्दा अब म यहाँ बसिरहेको छु, तपाईँहरू त्यहाँ बसिरहनु भएको छ। म त वास्तवमा केही जान्दिनँ साँचो हो भनेदेखिलाई। म यति भन्छु तपाईँहरूलाई, जहिले पनि कडिहार गुरुहरूको श्रद्धा भाव भक्ति त तपाईँहरूमा धेरै नै छ, तर म यो भन्छु हामी त छौँ, तर पनि सद्गुरु भन्ने चाहिँ हाम्रो वंश गुरुहरू हुनुहुन्छ, सद्गुरु कबीर साहेब हुनुहुन्छ सद्गुरु। र सदा बीचबीचमा गएर हजुर साहेबहरूको दर्शन, उहाँको सत्सङ्ग श्रवण चाहिँ हामीले गर्नु अनिवार्य छ। किनभनेदेखिलाई म स्वयं पनि गृहस्थ हो, मलाई पनि माया मोह हुन सक्छ, निरञ्जनको प्रकोपमा म पनि आउन सक्छु। तर वंशगुरु सद्गुरु कबीर साहेब त माया निरञ्जनको चक्रमा उहाँहरू आउनुहुन्न। उहाँहरूको अर्कै, उहाँहरू संसारमा आउने एउटा उद्देश्य छ, त्यो उद्देश्य लिएर आउनुभएको, उहाँहरू कर्म भोग गर्न आउनुभएको होइन। तर म जस्तो एउटा व्यक्ति त कुनै कर्मले गर्दा जन्म लिएको होइन। र साहेबहरूलाई हामी आफ्नो यो भौतिक आँखाले हेर्छौँ, हजुर साहेबलाई हेर्छौँ, यी मान्छे देख्छौँ हामीले त साहेबहरूलाई होइन, हिँडिरहेको हुनुहुन्छ, भोजन गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ। तर त्यो त हाम्रो लौकिक आँखाले देख्ने दृष्टि हो नि त। वास्तवमा उहाँहरूको स्वरूप अर्कै छ। त्यो स्वरूपलाई देख्ने खालको हामीले आफ्नो भावनालाई बनाउनुपर्छ। उहाँहरू स्वयं सद्गुरु कबीर साहेबको स्वरूप हुनुहुन्छ। वंश बयालिसको आशीर्वाद उहाँले प्राप्त गर्नुभएको छ र स्वयं सद्गुरु कबीर साहेब नै हुनुहुन्छ उहाँहरू। त्यसले गर्दा कडिहार, म जस्तो कडिहार गुरु साहेब भन्नुहुन्छ होइन, ममा पनि त विकृति आउन सक्छ होइन। त्यसले गर्दा म यो भन्छु, तपाईँहरूले मेरो लागि पनि मठमा दुवा गरेको हुनुपर्छ, मेरो लागि पनि तपाईँले प्रार्थना गरिदिएको हुनुपर्छ, ताकि ममा पनि त्यो निरञ्जनको वास नहोस्, मलाई पनि साहेबकै छत्र छाया मिलोस् भन्ने खालको भक्तले पनि आफ्नो गुरुको लागि प्रार्थना गरिदिएको हुनुपर्छ। त्यो भक्त चाहिँ साँचो भक्त भन्छु म, किनभने विकार त ममा पनि आउन सक्छ नि त होइन। त्यसले गर्दा हजुर साहेबको दर्शन चाहिँ बेला बेला जानुपर्छ। साहेब भन्नुभएको छ नि, जैसे मती कडिहार की तैसे मती हंस होय अरे। सदा हजुर पुरुष की छिनछिन दर्शन जोई भन्नुभएको छ। यो साहेबकै वाणी हो, मैले आफै भनेको होइन। कडिहार अब गुरु साहेबहरूको मती भएर बिग्रियो भने के ठेगाना, हामी त गृहस्थ हो, उपाय छैन नि त होइन, आक्रमण हुन सक्छ निरञ्जनबाट। त्यसैले गर्दा तपाईँहरूले पनि मेरो लागि चाहिँ दुवा चाहिँ गरिदिनुपर्छ, साहेबलाई प्रार्थना गर्दै हुनुपर्छ, ताकि म पनि त्यो निरञ्जनको प्रकोपमा पर्नु नपरोस्। अधिक रूपमा त्यो कालले मलाई पनि अब ग्रास गर्नु सक्छ नि त, म त गृहस्थ हो त, साहेबको के भन्छ, साहेबको आदेश लिएर पो म यहाँ बसेको छु स्थानमा, चौका लगाइदिनु यताउता घुम्नु होइन, नत्र त म पनि त तपाईँहरू जस्तै हो। त्यसले गर्दा तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनुपर्छ। र मेरो मती बिग्रिनु सक्छ, म यसमा एकदम स्पष्ट भन्छु, तर तपाईँहरूले प्रार्थना गरिदिनु भनेदेखिलाई मेरो मती बिग्रिँदैन। तर साहेबहरूको दर्शन घरिघरि गऱ्यो भनेदेखिलाई चाहिँ तपाईँहरू पनि एकदमै कडियाको मती बिग्रे तापनि तपाईँहरू साहेबको दर्शन गर्नुभयो भनेदेखिलाई तपाईँहरू सतलोक पुग्न सक्नुहुन्छ। तर कडिहारलाई नै यसरी गुरुहरूलाई नै सत्यपुरुष सम्झेर वंशगुरुको दर्शनहरू गर्नु भएन भनेदेखिलाई त फेरि भएन। त्यसले गर्दा बेला बेला साहेबहरूको दर्शन गर्नु जानुपर्छ। मौका छ अहिले त, हामी धेरै धेरै लगेर जाँदैछौँ अहिले। र जो जो हुनुहुन्छ अर्को सालदेखि तपाईँहरू पनि दामाखेडा जानुपर्छ, साहेबको दर्शन गर्नुपर्छ। जुन चाहिँ हाम्रो आँखाले साहेबहरूलाई देख्छौँ वास्तवमा त्यो हुँदैन। जुन चाहिँ कर्म साहेबले गर्नुहुन्छ नि संसारमा हामी देख्छौँ, त्यो वास्तवमा हुँदैन। त्यो कुनै कारणले उहाँले कुनै कर्म गरेको हुनुहुन्छ, तर हामी त्यसलाई बुझ्दैनौँ। त्यसले गर्दा साहेब त साहेबै हो। हजुर साहेबहरू सद्गुरुको विषयको स्वरूप हुनुहुन्छ। उहाँहरूलाई काल निरञ्जनले ग्रास गर्नु सक्दैन, उहाँहरू मायाको प्रभावमा आउनुहुन्न। त्यसले गर्दा साहेबको दर्शन गर्नु जानुपर्छ। कडिहार अब म त गृहस्थ हो होइन, ममा चाहिँ यस्तो प्रभाव पर्न सक्छ, तर तपाईँहरूले प्रार्थना गरिदिनुपर्छ मेरो लागि। र यो जीवन जिउँदा त अब गृहस्थ त यस्तै हो नि त, तल माथि हुन्छ, उतार चढाव हुन्छ। त साहेब त यति नै भन्नुहुन्छ, चाहे सुख होस् चाहे दुःख होस्, चाहे जस्तै परिस्थिति आए पनि साहेबलाई गुनासो गर्नु हुँदैन, किनभने आफ्नो कर्मले गर्दा अर्जन गरिएको हो त्यो जुन चाहिँ दुःख सुख त आफ्नै पहिलाको कर्मले गर्दा आएको। साहेब भन्नुहुन्छ, दुःख सुख में सत्यनाम संत सेवा हाथ में, तू अकेला नहीं प्यारे साहेब तेरे साथ में, विधि का विधान यहाँ हानि लाभ सहिए, सत्यनाम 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 कहिए। चाहे दुःख होस् चाहे सुख होस् हैन, सन्त गुरुहरूको सेवा गर्नुपर्छ, चाहे दुःख होस् सुख होस्। साहेब साथमा चाहिँ एकदम चिन्ता गर्नु हुँदैन, पूर्ण समर्पण साहेबमा हुनुपर्छ बस। जीवन त तलमाथि हुन्छ, सुख दुःख कष्ट, मर्नु जन्मिनु त्यो त संसारको खेल हो, संसारको स्वभाव हो, यसमा त हामी त उम्किनै सक्दैनौँ। त्यसैले गर्दा चाहे दुःख होस् चाहे सुख होस्, दुःख सुख में सत्यनाम सन्त सेवा हाथ में। साहेबले भन्नुहुँदैछ पुरा भरोसा दिएर, तू अकेला नहीं प्यारे साहेब तेरे साथ में, किन घबराउनु? त्यो संसारको नियम हो दुःख सुख हुनु त, यसमा चाहिँ साहेबलाई स्मरण गरेर बस्यो भने त्यो जिन्दगी त अब बिति नै हाल्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। त्यसले गर्दा साहेब भन्नुहुन्छ विधिका विधान यहाँ हानि लाभ सही। यो त संसारको विधि हो, नियमै यस्तो, हानि होस् या लाभ होस् सबै हामीले सहन गर्नुपर्छ बस। अब हाम्रो कति बाँचेको होला र हाम्रो जीवन हामीलाई थाहा छैन। र साहेबको उपदेश अनुसार चाहिँ जति हामी बाँच्छौँ वर्तमान समयदेखि नै हामीले चाहिँ चाहे सुख होस् चाहे दुःख होस् साहेबको नाम स्मरण चाहिँ हामी गरिरहौँ। साहेबलाई कुनै प्रकारको गुनासो नगरौँ, किनभने आफ्नै कर्मले नै हामीले भोगेको हुन्छौँ। चाहे सुख हुनु छ, दुःख हुनु छ, बिमार हुनु छ, सबै आफ्नो कर्मले गर्दाखेरि त्यो रिफ्लेक्ट भएर आउँछ, फर्किएर आउँछ नि त। जुन कर्म गरे त्यो त फर्केर आउँछ। अब ढुङ्गा भित्तामा जति जोडले हिर्कायो उति फर्केर आउँछ। त्यसरी नै हो, कुनै व्यक्तिलाई तपाईँले नराम्रो स्वभाव प्रकारले कराउनु भयो, गाली गर्नु भयो भने उस पनि फर्केर आउँछ, त्यो पनि फेरि रिफ्लेक्ट भएर आउँछ। त्यसरी नै कर्म पनि कुन समयमा कुन चाहिँ कर्म गरिएको थियो त्यो त फर्केर आउने नै हो। त्यसले गर्दा चाहिँ यो चाहिँ विधिको विधान हो, हानि लाभ सहिनुपर्छ। जस्तो खालको परिस्थिति आए पनि हामी चाहिँ परमात्मालाई गुनासो नगरिकन त्यसलाई चाहिँ एकदमै हामीले सहन गरेर साहेबलाई नै साहेबकै हातमा छोडिदियो भनेदेखिलाई चाहिँ हाम्रो जीवन सफल हुन्छ। र आज सोमबारको दिन पनि तपाईँहरू धेरै यहाँ भेला हुनुभएको छ, सत्सङ्ग श्रवण गर्नुभएको छ। र आजको सत्सङ्गलाई चाहिँ एउटा ऐतिहासिक सत्सङ्ग बनाऊँ। कस्तो प्रकारले ऐतिहासिक भन्दाखेरि चाहिँ आजको सत्सङ्गदेखि चाहिँ साँच्चै नै मैले मेरो जीवनमा परिवर्तन ल्याएँ भन्ने खालको एउटा ऐतिहासिक दिन होस्। आज पछि कुरा गर्दा जस्तै साहेबले जति सद्गुरु कबीर साहेबको वाणी वचनहरूलाई है हामीमा विस्तार रूपमा वर्णन गर्नुभयो र मैले जुन चाहिँ शब्द बोलेँ, मेरो शब्द एउटा पनि थिएन, सद्गुरु कबीर साहेबको शब्द हो। प्रेमको पाठ पढाउनु हो कि प्रेमको पाठ त हो, खालि प्रेमको पाठ, दयाको पाठ पढ्ने, जुनै परिस्थिति आए पनि त्यो एउटा आफ्नो कर्मको फल सम्झेर साहेबलाई स्मरण गर्ने र नाम स्मरण गर्ने, यही चिज त हो। कबीर पन्थमा कुनै पनि कठिनाइ त छैन, गृहस्थ चलिरहन्छ। बाँकी साहेबलाई पूर्ण विश्वास गरेर, साहेबमा भरोसा गरेर, कुनै पनि अवस्थामा साहेबलाई नबिर्सिने प्रण गरेर चाहिँ आजको सत्सङ्गदेखि उता आफ्नो जीवनलाई हामी सबैले परिवर्तन गरौँ भन्ने सन्देश दिँदै मेरो भनाइलाई यही समाप्त गर्दछु। सप्रेम साहेब बन्दगी साहेब।